नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। परमपिता परमात्माको वन्दना अनि नेपाल आमाको वन्दना गर्छु। त्यस्तै गरेर नेपाल जी न्युज अनलाइन टिभीबाट स्वस्वरूपको दर्शन अनि यो वाणीको श्रवण गर्नुहुने लाखौँ लाख भक्तहरूमा पनि जय जय श्री राधे राधे गइवाला। म आजभोलि पछिल्लो अवस्थामा आफ्नो व्यक्तिगत कुराभन्दा पनि राष्ट्रप्रति नै एकदम चिन्तित भइरहेको अवस्थामा भने अहिले म पुगिरहेको छु। राष्ट्र छ त म छु, म छु त नि मेरो जीवन छ जस्तो लाग्छ मलाई। राष्ट्रियता चाहिँ हाम्रो पहिचान हो। राष्ट्रियताको पहिचान, राष्ट्रियता हामीमा रहनुपर्छ। नेपाल आमा धरती भइरहेको अनुभूति गरिरहेको छु यति बेला। कस्ता कस्ता मान्छे जन्मिया छन्, कलियुग चाहिँ साँच्चै लागेको जस्तो लाग्छ। बोल्दिनँ भन्दा पनि बोलौँ बोलौँ लाग्छ। आज त म केही बोल्दिनँ भनेर बसिरहेको हुन्छु, अनि तर पनि के हुन्छ के हुन्छ मनमा त्यस्तो खालको एउटा अनुभूति हुन्छ, म बोल्नुपर्छ, केही कुराहरूको चिरफार गर्नुपर्छ, मैले जानेको कुराहरू तपाईँहरूलाई दिनु नै मेरो एउटा कर्तव्य हो भन्ने चाहिँ मेरो मनमा हुन्छ। अनि साधना गर्छु, बुझ्छु, जान्छु, खोज अनुसन्धान गर्छु अनि फुरेका कुराहरूलाई चाहिँ मैले व्यक्त गर्ने गर्छु। आज चाहिँ म एउटा रमाइलो खालको विषयवस्तु लिएर आएको छु। अब एउटा रमाइलो विषयवस्तु नै हो यो। म अस्ति अघिल्लो पटक पनि म रमाइलो विषयमा आएको थिएँ, सोनिकाजी र पारसजीको सम्बन्धमा विषयमा लिएर कुरा गरेको थिएँ होइन। मैले पारसजीलाई आह्वान पनि गरेको छु, फेरि पनि म त्यही जो मैले भने त्यही नै कुरा हो, बुझिदिनु हुनेछ। अनि सोनिकाको जीवनमा चाहिँ परिवर्तन आएको कुरा सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। अझै परिवर्तन आउँछ भन्ने विश्वास पनि मैले लिइरहेको छु। परिवर्तन आओस्, सल्लाह सुझाव को लागि के गति सहयोग गर्नुपर्छ परिवर्तनको लागि, म पनि तपाईँहरूको जीवन परिवर्तन गर्नुको लागि सपोर्टिङ गर्नेछु भनेर चाहिँ म एकदम नम्र निवेदन पनि गर्न चाहन्छु सोनिकाजीलाई अनि हाम्रो पूर्व युवराज पारस सरकारलाई पनि भन्दै, विषय चाहिँ साधु सन्तले पनि विवाह गर्छन् या गर्दैनन् भन्ने कुरालाई मसँग पनि एक दुईजना भक्तले मलाई प्रश्न सोध्नुभयो फोनै गरेर। अस्ति भर्खर अस्ट्रेलियाबाट एकजना भक्तको नाम बिर्सेँ, त्यो भक्तले के अरे एउटा अघोरी बाबा भन्नेले विवाह गर्नुभएछ गुरुदेव, यो विषयमा के हो एकचोटि चिरफार गरिदिनु पर्यो, हामीले त तपाईँबाटै तपाईँकै बाँडेको हामीलाई एउटा विश्वास लाग्छ, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, यो विषयमा चाहिँ एउटा शास्त्रीय मत चाहियो भनेर चाहिँ भन्नुभएको छ। अब म आज एउटा अघोरी पन्थी भनेको के हो अलिकति म चर्चा गर्छु। हाम्रो पन्थहरू धेरै छन्, एक शैव मार्ग अनि अर्को वैष्णव मार्ग। शैवको नि शङ्कराचार्य मार्ग र अनि शक्ति परम्परा भन्ने हुन्छ, शिव शक्ति भन्ने एउटा शक्ति परम्परा हुन्छ। शक्ति परम्पराको नि अघोरी र अनि अर्को छुट्टै पन्थ हुन्छ। त्यो अघोरी पन्थी चाहिँ कस्तो हुन्छ भने ऊ पूर्ण शिवमय भएको हुन्छ कि वैरागी शिव। जब सती देवीले छोडेपछि शिवको हाल जे हो त्यही हाल चाहिँ अघोरी पन्थीहरूमा भइरहेको हुन्छ, अर्थात् कि मान्छेको मासु खाने अनि त्यसपछि गएर मांसहरू सेवन गर्ने, खप्परको थालमा खाना खाने, जस्तै यो जुन शिर काटिएको खप्परको भाँडो हुन्छ त्यसै भाँडोमा चाहिँ खाने, त्यसै भाँडोमा भिक्षाहरू थाप्ने, यो एउटा प्रवृत्ति चाहिँ परम्परा चाहिँ अघोरी परम्परामा हो, एउटा शक्ति परम्परा हो। तान्त्रिकहरूमा उहाँहरू अत्यन्तै शक्तिशाली हुनुहुन्छ। अघोरीका पनि विभिन्न पन्थहरू छन् भन्ने कुरा आउँछ। म एउटा वैष्णव मार्ग अर्थात् म श्री राधा परम्परामा स्थापित रहेको कारणले गर्दाखेरि अघोरी पन्थको खासै गहिरो अनुसन्धान त मेरो छैन, तर पनि शास्त्रीय प्रमाणीकरणहरू लिँदाखेरि अघोरी पन्थी भन्ने एउटा छ र अघोरी पन्थीमा पनि विवाह हुन सक्छ। यो चाहिँ मेरो मतान्तरको कुरा हो, यो मेरो अन्तर्दृष्टि र मलाई शिक्षा दिने मेरो दिव्य शक्तिले भनेको कुरा हो। अरूले किताबको किरो भए, अरू गुरुहरू जस्तै अर्जुन केसी जस्ता विभिन्न जति पनि ठुल्ठुला गुरुहरू हुनुहुन्छ उहाँहरू सब किताबको किरा हुन्, साधनामा लगभग जिरै हुनुहुन्छ। साधनाको उत्कृष्ट स्थानमा पुगेर खोज अनुसन्धान गरेर मैले यो पद्धति प्राप्त गरेँ कि शिवले नै अघोरीपन्थी जन्माएका हुन्। शिवको पछि गएर सतीको वियोगमा तडपेका शिवको आखिर सतीको अर्को रूप भएकी पार्वतीसँग त विवाह भयो, अवश्य नै भयो नि हो। अनि पार्वतीसँग विवाह भएपछि यहाँ पनि यो हुनसक्छ कि अघोरी सम्प्रदायमा लागेकी नारी र अघोरी सम्प्रदायमा लागेको पुरुष साधु साधु भए तापनि उनीहरू यदि सेव्य भावले, जस्तै ऋषि पत्नी र ऋषि उनीहरू दुवै साधना गर्छन्, तर उनीहरू जोडिएर दाम्पत्य जीवन वा गुरु शिष्य जे होस् कुनै पनि रूपमा रहेर सेवा गर्ने अधिकार छ। सिउँदोमा सिन्दुर लगाएर म उसलाई श्रीमानको रूपमा पुज्छु भने पनि, म उसलाई श्रीमती नै बनाउँछु भने पनि त्यो एउटा अधिकार शास्त्रले दिएको छ। यदि मसँग कोही शास्त्रीय युद्ध गर्न आउँछ भने पनि म शास्त्रीय युद्ध गर्न तयारी छु। अब अर्को कुरा, हाम्रो अघोरी बाबा जो हुनुहुन्छ उहाँको कुरै मैले बुझ्न सक्दिनँ। उहाँमा हुनसक्छ उहाँ एउटा ब्रह्ममा ज्ञान प्राप्त गरेको, कृष्णजी पनि ब्रह्ममा ज्ञान प्राप्त गरेका थिए, जसले रमाइलो गर्थे, वंशी बजाउँथे, रासलीला गर्थे, रचाउँथे, गोपीहरूलाई भुलाउँथे, होइन। उनी परब्रह्म हुन्, परब्रह्मको दिव्य ज्ञान प्राप्त गरेका एउटा सिद्ध पुरुष हुन्, स्वयं श्री कृष्ण, जसको म अनुसरण गर्छु। अब त्यस्ता पुरुष जस्ता महापुरुष हुन् भने त म जान्दिनँ, तर पनि हाम्रा कृष्ण महापुरुष, कृष्ण भगवान भन्ने पुजिने भगवान्ले त गाँजा खानुहुन्न, रक्सी खानुहुन्न, र शिवजीले पनि बियरको बोतल खाएको पाइँदैन, ऱ्याप गरेको पाइँदैन। तर अघोरी बाबाको भने अलिकति विकृति नै बढी मैले भेटेको छु। यानि कि अनर्थ अनर्थ मेरो यो कुराले यदि अघोरी बाबाको मनमा चोट पुग्छ भने पनि अर्थात् चोट चित्त नदुखाउनु होला। एकचोटि साधना गरेर यो सूरदासले भनेको चाहिँ कुरा के रहेछ, मैले कहाँनिर भुल गरेको छु, त्यो सोचाउनु पर्ने हो कि भन्ने कुरालाई पनि सोच लिइदिनु होला, आवेशमा नआउनु होला पनि भन्न चाहन्छु, किनभने आवेशमा आएर केही पनि हुँदैन। अघोरी बाबा तपाईँलाई अग्रिम शुभकामना पनि छ, विवाह गर्नुभयो त्यसलाई हाम्रो कुनै पनि विरोध गर्नु पनि छैन, किनभने शिवजीको पनि पार्वती थिए हो, छैन भन्न सकिन्न। कृष्णजीको पनि रुक्मिणी थिइन्, अझ 16,108 रानी नै थिए। यो परम प्रमाणीकरण हो, भागवत बोल्छ। अब ती को हुन्, पूर्वजन्ममा के थिए भन्ने जाने भने त अझ समय लामो छ, हुनुको कारणहरू छन्। व्यासीको पनि श्रीमती थिइन्, जसले सुखदेव जस्ता महान सन्त जन्माए, त्यो अत्यन्तै राम्रो पक्ष हो। तर तपाईँले आफ्नै परम्परा अघोरी परम्पराकी केटी विवाह गरेको भए अति राम्रो हुन्थ्यो। तर पनि अघोरी बाबा मेरो दृष्टिले देखेको छ तपाईँलाई जुन विवाह गरेकी पत्नीबाट चाहिँ खतरा हुनसक्छ। तपाईँले खतरा युगमा विवाह गर्नुभएको छ, तपाईँको विवाह नै जुरेको थिएन। त्यस कारणले भोलेनाथलाई साँची राखेर अगाडि बढ्नु होला, हरेक कुराहरू विश्वास गरेर ताला साँचो चाहिँ जिम्मेवार चाहिँ नदिनु होला पनि भन्न चाहन्छु। अनि जति सक्दो आफ्नो शक्ति र सिद्धिले आफूतिरै एकाग्रित गराएर ध्यान साधनामा तल्लीनता गराउनु होला, तपाईँलाई त्यसैमा राम्रो हुन्छ। अब नगर्ने विवाह गरिहाल्नुभयो, तपाईँले पनि पहिला विवाह गरे लाइफ ड्यामेज हुन्छ भन्नुभएको थियो, अहिले म्यानेज गर्नुभएको छ, त्यो धेरै राम्रो पक्ष हो। तपाईँले बल्ल बुझ्नुभएछ, तर बुझ्दा बुझ्दा बढी नै बुझ्नुभएछ। अलिकति के गर्नुभयो त भन्दा परम्परासँग मिल्ने विवाह गरिदिएको भए राम्रो हुन्थ्यो। जस्तै एउटा ईश्वर कृष्ण महाराजजी हुनुहुन्थ्यो, उहाँले मलाई विवाह गर्ने नगर्ने सन्दर्भमा विवाह गर्न हुँदैन, गृहस्थीबाट अलिकति गाह्रो हुन्छ, तपाईँ पनि साधु जीवनै जिउनु होला, म पनि साधु जीवनै जिउँछु भन्नुभएको थियो। उहाँ कृष्ण स्वरूप हुनुहुन्थ्यो, पछि रुक्मिणी स्वरूप माता पाउनु उहाँले पनि विवाह गर्नुभयो। म उहाँको पनि विरोध गर्दिनँ, अत्यन्त राम्रो पक्ष हो कि उहाँले बुझ्नुभयो नि त, एक रथमा एक पाङ्ग्राले त रथको पाङ्ग्रा चल्दैन, गाडी चल्दैन, आखिर रथ चल्न त दुईवटा पाङ्ग्रा चाहिन्छ, बाइक चल्नु पऱ्यो भने दुईवटा पाङ्ग्राकै गाडी चलाएर आउनुहुन्छ, यो कुरा सत्य हो। दुई पाङ्ग्रे चार पाङ्ग्रे होइन, अब एक हातले यसै त ताली बज्दैन, ताली बजाउँदा बल्ल ताली बज्यो हो। साधनाको यात्रामा पनि एक्लो यात्राले साधना सफल हुँदैन, यानि कि उसले साधनाको सपोर्टर चाहे शिष्य होस्, चाहे अर्धाङ्गिनी होस्, चाहे साधिका नै होस्, एकजना चाहिँ चाहिन्छ।
अत्यन्तै राम्रो पक्ष। भावीमा आफ्नो पुस्ता विस्तारको लागि पनि एक सपोर्टर व्यक्ति चाहिन्छ। त्यस कारणले गर्दा फेरि अघोरी बाबाले विवाह गर्नुभयो, यो राम्रो पक्ष हो, तर अलिकति उहाँलाई डरलाग्दो अवस्था छ। मैले अरू कुरो केही भन्दिनँ। न्युजमा सुनेअनुसार कता कता अलिकति म न्युजमा सुनेको कुरा पनि बोल्न चाहेँ। उहाँले चाहिँ आफ्नै पहिलाको श्रीमान चाहिँ 70 लाखमा बेचेका कुराहरू पनि आएका छन्। उहाँको बोली पनि, किनभने उहाँको मैले बोलीबाट मान्छेको चाहिँ भित्री कुरा बुझ्न सक्छु। त्यो भित्री कुरा बुझेअनुसार अघोरी बाबाको जुन त्यो लीला चमत्कार अनि अलिकति आम्दानीको बाटो देखेर चाहिँ पछि लागेको हो कि भन्ने चाहिँ मेरो मनमा लागेको छ। त्यस कारणले विवाह गर्नुभएको छ। जे जे मेरा तर्कहरू छन् ती सब विफल भएर शारदा पाण्डे र अघोरी बाबाको चाहिँ राम्रो साधना यात्रामा अगाडि बढेर ऋषि पत्नी र ऋषिपतिदेव जस्तै भएर जिन्दगी बितोस् भनेर चाहिँ म मेरी राधा रानी अनि श्रीकृष्णसँग चाहिँ कामना गर्छु। अब यति भनेपछि मलाई पनि पक्कै प्रश्न आउँछ, गुरुदेव तपाईँले चाहिँ विवाह गर्ने कि नगर्ने भन्ने कुरामा आउँछ। म केही पनि बोल्दिनँ, थाहा छैन। साधनाको सपोर्टर पाएँ भने म त यस्तो खालको व्यक्ति हो, मेरो समय पनि छोटो छ, त्यस कारणले मेरो विवाह गर्ने इच्छा त होइन। तर मान्छेको मन कुन बेला कस्तो अवस्थामा परिवर्तन हुन्छ त्यो अहिले बोल्न सकिँदैन। म पनि एक मानव हुँ, मलाई पछि मेरो शक्ति मेरो साधनाले कुन धर्मतिर लैजान्छ त्यो भने समयले नै बताउँछ भन्न चाहन्छु। यानि कि म सन्यासी हुनुपर्छ र गृहस्थी धर्मले मुक्ति पाउँदैन भन्ने चाहिँ म भन्न सक्दिनँ। झन् कलीमा त गृहस्थी धर्मले छिटो मुक्ति पाउँछ, यो शास्त्रको प्रमाण छ। किनकि आज एउटा गोप्य कुरा भन्न चाहन्छु, यदि पुरुष जातिको शरीरबाट एक थोपा ब्रिज मात्रै पनि भुइँमा खस्छ भने उसको ब्रह्मचार्यता दहिन्ड भएर जान्छ। त्यस्तो व्यक्ति ब्रह्मचारीको सङ्कल्प गर्नुभन्दा बरु भगवानको भरोसामा आफ्नो जीवनलाई समर्पण गर्नु नै अत्यन्तै राम्रो कुरा हो। अत्यन्तै कुरा के भन्न चाहन्छु, अर्जुन क्षेत्रीलाई चाहिँ मैले एउटा उपदेश दिन चाहन्छु। श्री श्री बालयोगी श्री कृष्ण स्वरूपानन्द गोकुल स्वरूपदास महाराजजी भएर म आसनमा बसिसकेपछि मेरा शिष्य साधकहरू छन्, रासभक्ति एउटा मेरो साधना छ। तपाईँ जतिको पिएचडी त सायद मैले गरेको छैन होला, तपाईँको जतिको ठुलो शक्ति पनि सायद मसँग नहोला। मसँग शक्ति यानि कि अरू गुरुहरूको लेभलमा मेरो 0% नै होला। म त्यसमा कुनै द्वादश गर्न चाहन्न, तर पनि मसँग सहनता छ, मसँग एउटा साधना छ, मसँग एउटा भगवान्प्रतिको प्रेम छ। तपाईँ एउटा भगवान्को भक्ति हो भने तपाईँले कसैको निन्दा गर्नु पनि आवश्यक छैन र स्तुति गर्नु पनि आवश्यक छैन। के कुनै शास्त्रमा तपाईँलाई निन्दा गर भनेको छ? तपाईँले अघोरी बाबालाई कुकुर भन्ने शब्द किन प्रयोग गर्नुभयो? मलाई यसमै आपत्तिजनक छ। चोर किन भन्नुभयो? कति त उनका पक्षधर पनि छन्। त्यो भन्दैमा फेरि मैले उनको पक्ष लिएको होइन। तपाईँले त्यो शब्द बोल्नु हुँदैन। उनी त उनी भइहाले, जसको घरबारै छैन ऊ जे मनलाई त्यही गर्ने, एक किसिमको सरकारले पनि मानसिक समस्या भएर छोडिदिया हो कि भन्ने जस्ताका अवस्थाका ती बाबा छन् भने एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ कि अर्जुन गुरु। म तपाईँलाई गुरु नै सम्बोधन गरेँ। त्यस कारणले तपाईँले चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने तपाईँ हामी जस्ता साधु सन्त, साधु आत्मा अनि भगवत आत्मा, ती आत्माहरूले कसैको निन्दा पनि गर्नु पर्दैन र कसैको स्तुति पनि गर्नु पर्दैन। मलाई त खै म कसैलाई केही निन्दा गर्दिनँ, म कसैको स्तुति पनि गर्दिनँ। मलाई स्तुति गर्नु पनि परेको छैन, निन्दा पनि गर्नु परेको छैन। ततस्थम निश्चलतम परम भाव परमात्माज्ञम पालन। तटस्थ हुनु पर्यो, यताको पनि होइन उताको पनि होइन, हामी बिचको हौँ। सोहम तत्त्वलाई बुझ्नु पर्यो। निश्चलित चञ्चलता हुनु भएन, निर्मलता, निर्मल मन बनाउनु पर्यो। यी कुराहरूलाई बुझ्नु होला। अर्जुनजी, मैले भनेका कुराहरूले तपाईँको मनमा चोट नलागोस्। म त चारमा चारचोटि फेल भएर साधना गरेर बनेको गुरु हुँ। म पढेको धाक देखाउँदिनँ, तर पनि मसँग यति क्षमता छ, भागवतको द्वादश स्कन्ध 335 अध्यायलाई सप्ताहको रूपमा कथा भन्न सक्छु र यानि कि 5 घन्टा मरेर फेरि बिउतिन पनि सक्छु।
मरन।
मसँग त्यो एउटा क्षमता छ। त्यस कारणले गर्दा फेरि तपाईहरुलाई अनि अघोरी बाबालाई पनि मैले एउटा उपदेश के दिन चाहन्छु भने, तपाईँ साक्षात बाबा हो भने तपाईँले गुन्डाको धाक देखाउनु कुनै जरुरी छैन। हेर्नुहोस्, मैले तपाईँलाई अपमान गरेको होइन, न त मलाई कसैको अपमान गर्नु छ, न त मलाई कुनै स्तुति नै गर्नु छ। यदि तपाईँलाई यो कुराले चित्त दुखेर म माथि नै प्रहार गर्नुहुन्छ भने त्यो भोलेनाथले जान्ने कुरा हो। म त्यसबाट पनि डराउँदिनँ, किनकि म पनि भोलेनाथलाई मान्छु। किनकि कृष्णजीको इष्ट शिव हुन् र शिवको इष्ट कृष्ण हुन्, हामीले जानेको ज्ञान अनुसार। त्यस कारणले भोले बाबालाई नै साक्षी राखेर भन्छु, तपाईँ पनि आफ्नो क्षुद्र वचनहरू अब नल्याउनु होला, किनकि तपाईँ गृहस्थीमा गइसक्नु भएको छ, तपाईँले आफ्नो मार्ग रोजिसक्नु भएको छ। अब अघोरी बाबाले अझै थप साधना गर्नुपर्छ। मलाई एउटा हाँसो लागेको कुरा चाहिँ अघोरी पन्थीहरूको कहिले पनि अन्तिम जन्म हुँदैन है, यति कुरा बुझ्नु होला, यो भ्रम नफैलाउनु होला। अघोरी पन्थीहरूले किन अन्तिम जन्म लिन सक्दैन भन्दा ऊ शिवमा लीन त हुन्छ, शिव त ब्रह्म होइन। मान्छेको मासु खाने जुन एउटा पन्थ परम्परा छ, त्यो परम्पराले कहिले पनि अन्तिम जन्म लिँदैन। कुनै पनि परम्पराले अन्तिम जन्म लिँदैन। अन्तिम जन्म लिनलाई परम्पराबाट माथि उठेर स्वयं ब्रह्ममा लीन हुन सक्नुपर्छ, त्यसले लिन्छ। त्यही भएर तपाईँले मेरो अन्तिम जन्म हो भनेर गर्नुभयो, झन् तपाईँ त योग भ्रष्ट पनि हुनुहुन्छ। अब तपाईँले अघोरी पन्थीमा प्रायः जसो विवाह गरेको हुँदैन, तपाईँले विवाह गरेर लाइफ ड्यामेज हुनुभयो, अहिले म्यानेज भन्नुभएको छ, त्यस कारण तपाईँ योग भ्रष्ट पनि हो, तपाईँले जेसुकै भन्नुहोस्। तर जे जे भए पनि अब तपाईँ अझै पनि योगबाट माथि उठ्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँ योगी भ्रष्ट हुनुभयो, अब तपाईँले गृहस्थी पाइसक्यो, फेरि पनि योगमा तलिनता रहनुभयो, साधना गर्नुभयो माताजीको सहायताले। के अरे के पाण्डे भन्ने, राधा पाण्डे कि सरस्वती पाण्डे, शारदा पाण्डे, शारदा पाण्डे माताजीको सहायताले अझै तपाईँ साधनामा माथि उठ्नुभयो भने तपाईँको अर्को जन्म चाहिँ सुध्रिएर आउँछ। यो तपाईँलाई मैले भन्न चाहन्छु। तपाईँको जन्म चाहिँ कहिले पनि अन्त्य हुँदैन। अन्त्य हुनको लागि त समुद्रमा गएर विलिन हुनु पर्यो, लीन हुनु पर्यो। ऊ कसैसँग कसैको वास्ता गर्दैन, कसैलाई कुट्न गुन्डा लगाउँदैन त्यो अर्को जन्म लिने सन्तले। यस संसारमा मुक्ति हुने एकमात्रै आत्मा छ, त्यो हो श्री श्री 1000 स्वामी महायोगी सिद्ध बाबा श्री वैष्णव डाक्टर श्री कृष्णदासजी महाराज। ऊ कसैको निन्दा पनि गर्दैन, ऊ कसैको स्तुति पनि गर्दैन, ऊ आफ्नो परम्परा जोगाउनुहुन्छ, जसले आफ्नो शक्ति दिनुहुन्छ र ज्ञान बुद्धि विवेकले आफ्ना साधु सन्तहरू, आफ्ना शिष्यवर्गहरूलाई, साधक साधिकालाई पाशुपत सिद्ध महायोग सिकाउनुहुन्छ। त्यस्ता महान सन्तहरूले मात्रै अन्तिम जन्म प्राप्त गर्न सक्छन्। अघोरी बाबा जस्ता, हामी जस्ता जो स्तुति गर्ने, बेला बेलामा बोल्ने, म त भन्न सक्दिनँ, मेरो त अझै 7 जन्म छ मुक्ति प्राप्त गर्न। अहिले 3 जन्म लिइसकेको छु मैले, अब 7 जन्म छ भने अब तपाईँहरूको त अघोरी बाबा मुक्ति कदापि पनि हुँदैन। यति कुरा याद गर्नुहोस्। मुक्ति हुनको लागि तपाईँले महायोगी सिद्ध बाबाको ज्ञान सिक्नुपर्छ, ऊ बराबर हुन सक्नुपर्छ, ऊ जस्तो निश्चलता बन्न सक्नुपर्छ। किनकि यसो भन्दैमा कतिपयले त जान्नुभएको छ म सिद्ध बाबाको शिष्य हुँ भनेर पनि। यमनाथ गुरु शिष्य सिद्ध बाबा मेरा गुरुदेव हुनुहुन्छ, जो गुरुबाट नै मैले ज्ञान प्राप्त गरेको छु। त्यस कारणले आफ्नै गुरुको ओठ धाग्यो भन्ने कुरा पनि जाला, त्यो म कदापि होइन। कतिपय कुराहरू मैले खण्डन पनि गर्छु। यदि सिद्ध पुरुषहरू कसैको पनि ओठ धाग्दैनन्, गुरु हुनुहुन्छ, गुरुको सम्मान पनि गर्छु, तर महायोगी सिद्ध बाबाको चाहिँ मुक्ति हुने आत्मा हो। उहाँ अब स्वयं ब्रह्ममा लीन हुने एउटा आत्मा हुनुहुन्छ। जब उहाँ जानुहुन्छ उहाँ कहिले फर्केर आउनु हुँदैन, उहाँको चाहिँ अन्तिम जन्म हो। र अरू आत्माहरूको भने त्यस्तै छ। यो संसारमा जति पनि प्राणी आत्माहरू छन् त्यसमध्येको एक आत्मा नै उहाँ हो। मैले यो शास्त्रीय मान्यता, वैज्ञानिक तह अनि विभिन्न तहबाट प्रमाणीकरण दिएर बोलेको छु। त्यस्ता आत्मा चाहिँ मुक्ति प्राप्त गर्न सक्छन्। अघोरी परम्परा अनि यो परम्परा त्यो परम्परालाई बाँधेर हिँड्ने ती आत्माहरू चाहिँ कदापि पनि मोक्ष प्राप्त गर्न सक्दैनन् भन्न चाहन्छु। दुवै बाबाहरूले चाहिँ अलिकति एकअर्काको खैरो नखन्नु होला। कुनै पनि साधु सन्तले कसैको पनि विरोध नगर्नु होला, कसैको पनि निन्दा नगर्नु होला भन्न चाहन्छु। विवाह गर्दैमा अपराध होइन, विवाह गर्नु एउटा परम्परा चलाउनु हो, त्यो पनि राम्रो पक्ष हो। त्यस कारणले मातालाई पनि भन्न चाहन्छु, तपाईँलाई आरोप आएको होला, हुन के अरे हो जे भए पनि यदि तपाईँले बेच्नु भएको रहेछ भने पनि अघोरी बाबालाई चाहिँ बिन्ती, कुनै पनि लाखमा नबेच्नु होला। उहाँको शक्ति जे भए पनि करोडौँ अरबौँ खर्च गरे पनि किन्न कसैले सक्दैनन्। यो तपाईँलाई सजेसन दिन चाहन्छु, अघोरी बाबालाई धोका चाहिँ नदिदिनु होला भन्दै अघोरी बाबा र शारदा माता दुवैजनाको चाहिँ अब आउने जन्महरू सुध्रेर जाओस् भनेर कामना गर्न चाहन्छु। र अर्जुन क्षेत्री गुरुको पनि तपाईँको पनि जीवन सुदृष्ट भएर जाओस् अनि बोल्ने शब्दहरूमा परिवर्तित भएर जाओस्। आवेशमा आएर कहिले पनि काम बन्दैन अर्जुनजी, त्यही भएर आउनुहोस्, एकचोटि मसँग भेट्नुहोस्, फुटेर होइन जुटेर हामी देशको संरक्षण गरौँ। सामूहिकले मिलेर एउटा सबै माता ज्योतिषहरू मिलेर एउटा देशको लागि उत्तम भविष्यवाणी गरेर एउटा निष्कर्ष दिउँ। देशका नेताहरूलाई हामी सुधार्ने प्रयास गरौँ, संसारलाई अगाडि बढाउँ भन्न चाहन्छु। यति भन्दै नेपाल जिनियस अनलाइन टिभीबाट मेरा वाणी सुनेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई मेरा वाणीहरूमा केही त्रुटि भए क्षमा दिइदिनु होला भन्न चाहन्छु। जति पनि गुरुदेवहरूले पनि हेर्नुहुन्छ अनि त्यसको लागि सल्लाह सुझावको लागि 9845673225 र 9821806374 यो नम्बर मेरो बिहान 8 बजेसम्म चाहिँ अफ हुन्छ र बेलुकी 7:30 8 बजेसम्म अफ हुन्छ। 9 बजेबाट चाहिँ बेलुकी खुल्छ भने बिहानमा 8 बजेबाट खुल्ने गर्छ, बेलुकी बिहान 8देखि दिनैभरि खुल्छ प्रायः जसो। अनि भने अर्को चाहिँ 9देखि 10:30 बजेसम्म चाहिँ मेरो नम्बर खोल्ने गर्छ बेलुकीमा चाहिँ, किनभने 10:30देखि चाहिँ म 2 घन्टा सुत्ने गर्छु। अनि फेरि 1 बजेबाट 3:30, 4:30, 3:30, 4 बजेसम्म चाहिँ म समाधिमा जाने गर्छु। किनकि अब संसारमा के हुन्छ, कस्तो हुन्छ, कस्ता कुराहरू मैले चाहिँ संसारमा फैलाउनुपर्छ, यी कुराहरूको खोज अनुसन्धानमा चाहिँ म 1देखि 3:30, 4 बजेको बिच चाहिँ मेरो साधनाको पिरियड रहेको हुँदाखेरि मैले त्यो साधनाहरूमा चाहिँ मलाई भनौँ न बाधा नपुगोस् भन्नको लागि चाहिँ मेरो 10:30 बजेबाट नै मोबाइल अफ हुन्छ। अनि भोलिपल्ट बिहान 8 बजे मात्रै मेरो मोबाइल खुल्ने गर्छ। यसरी चाहिँ तपाईँले समय म्यानेज गरेर फोन गरिदिनु होला। कहिलेकाहीँ त मोबाइल अफ गर्ने बेला भए ठ्याक्कै 10:30, 11, 12 बजे नै फोन गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। सबैजना दर्शक महानुभावहरूलाई शुभ आशीर्वाद। हामीले चाहिँ गइसकेको दीपावली र आउँदै गरेको छठ पर्व अनि विभिन्न पर्वहरूको तर्फबाट पनि तपाईँलाई शुभकामना व्यक्त गर्दै मेरा वाणीहरू यहीँ अन्त्य गर्छु। जय श्री राधेश्याम, जय देश नेपाल।